सही हो। ल गाइज, लास्ट एउटा भयो नि त यार। मैले हिजो राति डिएसएलआर नै कता खसाले खसाले यार बाटोमा यार, कस्तो फक म्या। हिजो बेलुका स्वयम्भू गएको थियौँ हामी यता, अनि खाजा खानको लागि बेलुका, अनि अलिअलि मैले फुटेजहरू सुट गरेको थिएँ। अनि यहीँ यसरी भिरेको थिएँ क्या मैले ज्यानमै क्यामेरा चाहिँ त्यो त्यसको ब्यान्डसँगसँग। अनि पछाडि नै सुजन थियो, अनि सुजनले त्यहाँ स्वयम्भूसम्म चाहिँ पछाडि नै यहीँ भिरेको थाहा पाएको थियो अरे। त्यहाँबाट यता चाहिँ अलिकति अफरोड छ कि त्यहाँ बाटोतिर बिचमा, अनि त्यहीँ खस्यो कि अब के भयो के भयो यार, मेरो सब फुटेजहरू त्यहीमा छ। ल त्यहाँ रोडको माइक धरी छ क्या। कस्तो अब राति हराएको हिजो, अब यति 9-10 बजिसक्यो, 12 12:30 भइसक्यो। अब यतिखेरसम्म त कहाँ पुग्यो पुग्यो होला यार। एउटा आश भनेको चाहिँ कोही कसैले चाहिँ बिहान दोकान सोकान खोल्दाखेरि देखेर अनि राखिदिएको छ कि भनेर मात्र आएको सोध्नलाई। यहाँबाट भित्रको बाटो आएको थियो यार हिजो हामी। सोधौँ न दाइ, यता कसैले क्यामेरा भेटाएको थियो र डिएसएलआर? यता कतै डिएसएलआर भेटाएको थियो र कसैले? थाहा भएन है। त्यो अब कसले भेटायो, बाटोमा ऱ्यान्डमली हिँड्ने मान्छेले भेटायो कि है। ल फक भयो नि त। दाजु यता कसैले डिएसएलआर भेटाएको थियो र? यता कसैले डिएसएलआरको त क्यामेरा भेटाएको थियो र? हामीले खसालेर हिजो कि त्यही भएर होइन, यही बाटो हिँड्दाखेरि त्यो भन्नु थाहा भएन है। ल कस्तो कहाँ भेटाउँछ त यार त्यो यार। दिदी यता कसैले क्यामेरा भेटाएको थियो र? थिएन है। ल मैले सबलाई सोधिरहेको छु यार, कसैले नि थाहा भएन। हिजो राति नै कसैले भेटायो कि है। अब त्यहाँ फुटेजहरू हेऱ्यो भने त लाइक अब थाहा हुन्थ्यो क्या यो त मेरो हो भनेर होइन। तर सबै मान्छे एउटै हुँदैन यार है, कतिले थाहा भएर चिनेर पनि दिँदैन क्या। सो प्लिज कसैले भेटाउनु भएको छ भने प्लिज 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 है त्यो फिर्ता गरिदिनु। हिजो यही बाटोतिर आयो क्या, यतै हो कि खाल्टाङ खुल्टुङ भएको, त्यही भएर मलाई यतै हरायो कि जस्तो लागेको छ क्या। कस्तो मैले अलिकति केयरलेसै गरेँ हो क्या यार, साइडमा झुन्डाएर हिँडिरहेको खस्दैन होला नि जस्तो लागेर कहाँ खस्यो त यार। हिजो यहाँसम्म देखेको हो अरे क्या साथीले क्यामेरा चाहिँ यहाँसम्म। हिजो यहाँ आएर एकछिन रोकेको थियो हामीले, यहाँसम्म चाहिँ क्यामेरा थियो अरे क्या, यहाँबाट माथि चाहिँ अब नभएको।
A few moments later.
So all right, hello, what's up everyone, and welcome to the another episode of Saugat Vlog. Yeah. Yes, welcome back guys, welcome back to my channel from Rajdhani. And अक्षर चाहिँ काठमाडौँ आएको आए गर्नुपर्ने भएको छ क्या होइन। अनि यो पालिको काठमाडौँको चाहिँ लाइक मेरो यो पालिको काठमाडौँ ट्रिप चाहिँ साह्रै अनलक्की रहेछ, because मेरो डिएसएलआर हरायो गाइज है हिजो मात्र। यो भ्लग हाल्ने बेलासम्म मैले पाउँछु कि पाउँदिनँ मलाई थाहा छैन होइन, तर कस्तो क्या नमजा लागिरहेछ क्या अहिले चाहिँ होइन। अब डिएसएलआर पाएँ भने चाहिँ त्यसको खुसी बेग्लै हुन्छ होइन। सो अहिले चाहिँ म कपन जाँदैछु गाइज, हाम्रो फेमस चिया पसल, because आज हाम्रो उत्सव भाइ लाक्पा भाइहरूसँग छोटो मिठो राइड गर्ने प्लान थियो क्या हिजो हाम्रो। अनि म आजै बिहान हो एकछिन त्यहाँ क्यामेरा खोज्न पनि गएँ है, दोकान दोकानमा मान्छेहरूलाई सोधेँ, तर कसैले पनि नदेख्नु भएको रहेछ, because 12:30 बजीतिर खोज्न गएको म त्यतिखेर थाहा पाएको क्या हरायो भनेर पनि। सो अब त्यत्रो लङ टाइममा त अब अरू कसैले पाइसकेको पनि हुनसक्छ बाटोमा हिँड्ने मान्छेहरूले होइन। त्यही भएर इफ कसैले पाएको छ भने प्लिज रिटर्न मी है guys, I will be really thankful to you, and म केही रिवार्ड पनि दिइहाल्छु अवश्य पनि होइन। एन्ड सो गाइज अब एकैचोटि हामी चिया पसल जाऊँ, केटाहरू सब आइसक्यो रहेछ, मलाई उत्सवले फोन गरेको थियो। सो म अलिकति ढिलो चाहिँ किन भयो भन्दा क्यामेरा खोज्नतिर लागेँ होइन। सो एकैचोटि हामी चिया पसलमा गएर भेटौँ ल। के छ, यहीँ आएको कि के हो?
के छ यार? हो, चिया पसल आएको।
लाउनु। के छ, त्यही त तनाव भयो नि। Alright everyone, so अब चाहिँ हामी चिया पसलबाट चोबार जाँदै हाम्रो ट्विन्स राइडर, हाम्रो Freedom bro, so thank you so much bro है।
हेलो,
हाम्रो यही ब्रोले हो क्या मलाई बाइक चाहिँ दिएको होइन, क्या काम आयो नि बाइक ल्याएर। So thank you so much bro है, यस्तो सफ्ट हार्टेड म्यान।
त्यस्तो भइहाल्छ नि।
सो हाम्रो पासाङ, ए पासाङ रे लाक्पा अनि उत्सव चाहिँ उता छ। कताबाट हो जाने चाहिँ?
यतैबाट जाने,
तिनीहरूले बाइक फर्काउँछ कि हामीले फर्काउनु पर्ने हो?
हामीले फर्कौँ।
ए हो। So I'm riding NS 200 हाम्रो फ्रिडम ब्रोको है।
It's all about how you were with my parents. Yeah, it changed their mind. 'Cause you were sweet and looking like you cared.
On गर, अन। म टुरिस्ट गाइड बन्दैछु तिम्रो।
अन छ, अन छ।
ल दाइले के कुरा भन्दै हुनुहुन्छ? सौगातलाई चाहिँ चोबारमा welcome छ है। चोबार भनेको यही हो होइन।
Thank you so much. अँ
यो दुईवटा डाँडालाई चाहिँ मञ्जुश्रीले काटेर
ए
एउटा मात्रै यहाँ काठमाडौँबाट होइन खोला बाहिर जाने भनेको यो मात्रै हो। तिमी जति नै खोला तर्छौ नि पुल, सबै खोला मिक्स भएर यहीँबाट जाने हो।
अँ
यसलाई चाहिँ बागमती भन्छ।
अँ
यहाँबाट चाहिँ अब बागमती उता अर्को भनौँ न पछि अस्ति तिमीहरू गए लालबन्दी त्यता त्यो साइडतिर गएर बागमतीको पुल भेटिन्छ होइन।
अँ अँ सही हो।
यो चाहिँ मञ्जुश्रीले चाहिँ काटेर यो दुईवटा वाल काटेर सबै ब्लकेट, यो पुरै ताल थियो भन्छ नि काठमाडौँ एउटा, हो के हो।
अँ अँ ए
यो एउटा वाल फुटाएपछि यहाँबाट पानी सबै मिक्स भएर अनि मात्रै खुल्यो हो क्या।
यहाँबाट खोलिदिएको?
पहिला ताल थियो भन्छ नि काठमाडौँ, त्यो यो रहस्य चाहिँ त्यही हो।
त्यही त, त्यही त। अँ
मञ्जुश्रीको पार्क, मञ्जुश्रीको त्यो बन्दैछ है स्ट्याचु।
ए साउन्ड्स गुड यार।
अनि मञ्जुश्री पार्क चाहिँ यता छ मुनिपट्टि।
अनि केटाहरू खतरा रेस खेले के अरे?
म त अगाडि थिएँ, के थाहा नै भएन।
हो
Boy, that was hard to find. I caught feelings, I caught these feelings. I caught feelings, I caught these feelings. I caught feelings, I caught feelings, I caught
ल गो।
these feelings. I caught feelings, I caught feelings, I caught these feelings.
Alright, so हामी चाहिँ यहाँ एकछिन पानीपुरी खायो यताउता होइन। सही हो। को हो त्यो? सतीशमा भन्ने हो? सही चलाइदियो है।
लाक्पाले भावै दिँदैन यस्तो, लाक्पाले भावै दिँदैन।
अब हामी चाहिँ यहाँबाट अलिकति अगाडि जानला। कता जा? यहाँबाट यहाँ नजिकै होइन ब्रो?
नजिकै हो।
त्यहाँ चाहिँ हल्का फुल्का लाइक बाइक उडाउने जस्तो ठाउँहरू छ अरे क्या गाइज। अनि केटाहरू चाहिँ मैले काहीँ लिएर आउने बेला कहिल्यै लिएर आउँदैन क्या यस्तो बाटो। अनि नलिएर आएको बेलामा चाहिँ विली हान्ने, अफरोडिङ आउने होइन, मान्छेलाई जलाउने कामै छैन भने लाक्पाको। ल यहाँ हेर त, अहिले मेरो बाइक भएको भए
अहिले टक्कै उठ्यो।
है तेरिका। ए ल
ए यही ठाउँ हो।
उत्सवले यहाँ किन लिएर आएको मैले थाहा पाएँ क्या।
ए यहाँ
लाक्पाले लडाउँछ अनि थम्बनेल।
You push me away, push me away. I wanna stay, baby.
उत्सव के आफै हाँसेको होइन?
Push me away, push me away, yeah. In my eyes, you make me feel alive. I
के छ ब्रो?
सो यार, आम्मा
के छ सन्चै?
एनएस लिएर आउनुभएको?
होइन ऊ त फ्रिडम ब्रोको।
ए मेरो फोटो खिच्नु न।
ए हुन्छ हुन्छ, उसको बाइक चलाइरहेको क्या मैले।
तपाईँको बाइक खै त?
मेरो वहाँ पोखरामै छ, म प्लेनमा आएको त्यही भएर के।
कति दिन बस्नुहुन्छ काठमाडौँ? कति दिन बस्नुहुन्छ?
अब अझै 4-5 दिन बस्छु, एक हप्ता जस्तो।
ल एउटा फोटो खिच्नु न। हस् त है।
ल ब्रो ल, भेटेर खुसी लाग्यो है त।
अब 15K पुग्छ अब।
अँ त्यही त,
हजुरलाई केही तिमी कहाँ जाने बाबु? म स्वयम्भू। ल पछि पछि गयो।
स्वयम्भू, स्वयम्भू जाने हो? ल जाऊँ ल, ल राम्रोसँग जानु, बाई बाई।
सँगै जानु ल।
ल भोलि भेटौँ ल है। ल अँ अनै छ, you're in my vlog है।
अहिले पनि गोप्रो अनै छ।
ल
आउनुहोस् न है।
Don't know why you got me needing you in my eyes. You made me feel alive.
ल ब्रो,
I don't
ल
म त यहीँबाट होला त्यहाँबाट।
अँ म यहाँबाट भित्र जान्छु। Thank you so much है। ल हेर्दै गर है, अहिले अब जाने बित्तिकै भिडियो अपलोड गर्छु एउटा। ल ओके ल, so this is Maya, this is प्यार गाइज, this is love होइन। सो जहाँ गए पनि हाम्रो मेम्बर्स छ, सौगात टोलीको ग्याङ छ होइन। म अब यहाँबाट चाहिँ रुममा जान्छु अनि भिडियो झ्यापझुप अपलोड गर्नु छ क्या एउटा, अलिकति लेट हुने भयो आज। कति बज्यो? 6:30 भएछ, 7 बजीसम्म चाहिँ अपलोड गरिदिन्छु।
know why you got me needing you. I caught feelings, I got those feelings.
So guys, तपाईँहरू एउटै कुरा सोचिरहेको होला कि डिएसएलआर भेट्यो कि नै होइन। सो म अहिले डिएसएलआरबाटै नै भ्लग बनाउँदैछु। सो गुड न्युज है, हामीले डिएसएलआर चाहिँ भेट्यो, तर कसरी भेट्यो भनेर मैले तपाईँहरूलाई सुनाएँ भने चाहिँ लाइक हुन्छ नि यो लास्टै फनी हुन्छ होला होइन। अब कस्तो रहेछ भन्दा डिएसएलआर चाहिँ मैले बाटोमा खसालेको नरहेछ, मामाले डिएसएलआर चाहिँ यहीँ राखिदिनु भएको रहेछ। तर कस्तो हुन्छ नि त्यो क्यामेरै नअट्ने जस्तो ठाउँमा, अनि लाइक त्यहाँ क्यामेरा राख्नु होला भन्ने मैले सोचेकै थिइनँ। अनि फेरि तपाईँहरूले भन्नु होला होइन, मामालाई एकचोटि फोन गरेर सोधेको भए भइहाल्थ्यो नि होइन, बाटो बाटो सोध्न हिँड्नु पर्थेन भनेर। त्यो दिनमा चाहिँ मम्मी र मामा बिहानै पशुपति जानुभएको थियो पूजाको लागि। एन्ड हुन्छ नि मामाले चाहिँ मोबाइल यहीँ चार्जमा छोडिदिनु भएको रहेछ क्या। मैले फोन त गरेको थिएँ तर यहीँ घन्टी बजिरहेको थियो। अनि मैले के सोचेँ भन्दा मामाहरू मन्दिरबाट आएर पछि हुन्छ नि इनकेस मामाले चाहिँ क्यामेरा नराख्नु भएको रहेछ भने झन् ढिलो हुनसक्छ होला, बरु एकचोटि गएर सोधेर आउँछु, अनि मामाले राख्नु भएको रहेछ भने ठिकै हुन्छ होइन। तर मलाई चाहिँ मामाले क्यामेरा राख्नुपर्छ भनेर यति पनि लाइक हुन्छ नि मैले सोचेकै थिइनँ क्या त्यहाँ चाहिँ क्यामेरा राख्नु भएको छ भनेर होइन। किनकि मैले यहाँ दराज सराज देख्ने ठाउँहरू सब ठाउँमा मैले खोजेको थिएँ, क्यामेरा मैले देखिनँ होइन। अनि मैले चाहिँ लाइक अब मेरो क्यामेरा हरायो, यदि कसैले चाहिँ त्यो क्यामेरा पाउनु भयो र उहाँले चाहिँ त्यहाँ भिडियोहरू फोटोहरू हेर्नुभयो भने मलाई देख्नुहुन्छ, मलाई चिन्नुभयो भने चाहिँ फिर्ता दिनुहुन्छ होला, नत्र भने हरायो भनेर बसिरहेको थिएँ गाइज है। म चाहिँ टोटल्ली होपलेस थिएँ। पछि मामा रुममा आएर मलाई फोन गर्नुभयो, मलाई फोन गरेपछि चाहिँ लाइक मैले क्यामेरा यहीँ राखेको छु भन्दा चाहिँ क्या बल्ल सास आयो कि गाइज। सो म तपाईँहरूलाई देखाउँछु मामाले मेरो क्यामेरा कहाँ राख्नु भएको थियो। सो गाइज हुन्छ नि मामाले क्यामेरा चाहिँ यहाँ राख्नु भएको रहेछ क्या, यो ठाउँमा होइन, सानो कि अब हुन्छ नि लाइक सधैँ क्यामेरा हाम्रो चाहिँ उता टिभीनिर हुन्थ्यो, यहाँ राख्नु भएको रहेछ क्यामेरा। अनि लक गरेर गइदिनु भएको थियो। मैले यता चाहिँ चेक गरेको थिएँ होइन, यहाँ चाहिँ लक गरेको थिएन। सो यता चाहिँ अब यहाँ यत्रो ठाउँमा क्यामेरै जान्न जस्तै लागेको थिएन क्या। सो गाइज जे भए पनि क्यामेरा चाहिँ हराएन होइन, सो त्यही नै ठुलो कुरा हो। एन्ड अब काठमाडौँको एपिसोड बिस्तारै आउँछ, यो चाहिँ फर्स्टमा आउँदैछ। अनि पोखरादेखि काठमाडौँ आएको भ्लग चाहिँ अलि ढिलो आउँछ, किनकि त्यसको लागि फुटेजहरू मैले भोलि पनि पर्सि पनि खिच्नुपर्ने छ। That's why अलिकति गोलमोल टाइपको हुन्छ होला, but we are nearly to hit 50K guys. So म काठमाडौँ हुने बेलामा नै 50K subscriber चाहिँ देख्न चाहन्छु। सो त्यो तपाईँहरूले पुरा गर्नुहुन्छ I know. So यहाँसम्म हेर्नुभएको छ भने लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नुहोस्। And thank you so much for watching. This is Saugat Vlog signing off. Peace.
Kids screaming in their cradles, profanities. Some days I